कुप्री। भन्न त नहुने हो, तर बहिनीले प्वाक्कै मुख खोली। दिदी, तपाईँ त छ्या, कस्तो कुप्री। भर्खर भर्खर पलाउँदै गरेका आत्मविश्वासका आँकुरा जमिनमाथि उठ्न नपाउँदै फेरि तल धकेलिए। दिदीले नसम्झ्यौ भन्दा पनि सम्झिनै पर्यो त्यो शुक्रबार, जब 12 वर्षको उमेरमा आफूभन्दा गह्रौँ झोलाभरि शनिबारको सपना बोकेर सुनसान बाटोमा एक्लै मच्ची मच्ची घर जाँदै गर्दा अचानक आफूतिर हुत्तिएको त्यो कालो टेम्पो र 2 मिनटपछि उसको सेतो सर्टमा जति धोए पनि नमेटिने गरी लागेको टेम्पो ड्राइभरको खैरो हातका डोब। थुक्क त उसले गर्नै भ्याइन, मात्र भयो थकथक। ऊ आफैलाई उत्तर बिनाका प्रश्न तेर्साइरही, कतै मै मच्चेर त यस्तो भएको होइन? त्यसले मलाई लुछेको कि लुटेको? एकछिन लतार्दा त्यसले खोजेको चाहिँ के? यस्तो के हुन लेखेरै भएको हो त? किन बारम्बार त्यही दृश्यले मलाई झलझली लखेटेको? अब लुक्न पर्ने त्यो कि म? फेरि भेटे भने त्यसलाई लगार्न सक्छु होला? जसोतसो घर पुग्दासम्म दिदीको छातीको लाज त भित्र मनसम्म सरिसकेछ। गुन्द्रुक झैँ गुम्सिएको पीडा हिम्मत जुटाएर आमा बुबाका अगाडि खोल्दा उहाँहरूले खै कसको दोष देख्नुभयो उसले थाहा पाइन। तर त्यो ड्राइभर भेटिन्न भनेपछि त्यो रात दिदीको मन एकदम अमिलो भयो। थाहा पाई उसलाई जोगाउने सामर्थ्य अरू कसैमा छैन। अनि हरेक शुक्रबार त्यही बाटो हिँड्दा कुनै लोग्ने मान्छे साइकल, मोटरसाइकल, गाडी, टेम्पोमा वा हिँडेरै आएको परैबाट देख्यो कि ऊ हलुका हलुका कुप्रन थाली।